आखिर रातारात गुण्डुमा के भइरहेको छ? अनि त्यहाँ त निकै दादागिरी चलि पनि रहेको रहेछ। अनि प्रशासन खोइ, प्रशासन किन चुप बसिरहेको छ? हेर्नुहोस् त, एकजना यात्री जो आफ्नो घरमा जाँदै हुनुहुन्छ, आफ्नो घरमा जाँदाखेरि बाटोमा हिँड्न पनि नपाइने भयो। यस्तै खालको दादागिरी गर्ने हो कि समाजलाई परिवर्तन गराउने हो? आखिर युवाहरू भनेको के दादागिरी देखाउने हो? होइन, यो गलत भएको छ। प्रशासन किन चुप, मेरो प्रश्न छ। एकैछिन यो भिडियो हेरौँ त, हेर्नुहोस् है, सुन्नुहोस्, बाटोमा यसरी हेरौँ त।
कहाँ हो?
के भयो? के भयो?
कहाँ हिँडेको?
के भयो? मैले गरेँ। के भयो होइन, मेरो आफ्नो घरमा जानलाई मलाई कसले होइन, कसले कहाँ जानलाई के जानलाई भनेर सोध्न पनि केही आवश्यक केही छ? होइन, त्यो तिनजना भन्ने कुरा आफ्नो ठाउँमा छ। घर कहाँ के कहाँ जानलाई यति राति भनेर सोध्नु तपाईँहरूसँग के छ? मलाई यति भन्नु न एउटा। हामी हाम्रै गाउँमा हिँड्दा तपाईँहरूसँग अनुमति लिएर हिँड्नुपर्ने हो?
यस, सही प्रश्न। सुन्नुभयो नि, सर्वप्रथम त जो यात्री हुनुहुन्छ उहाँलाई म सल्युट गर्न चाहन्छु। सही तपाईँले प्रश्न गर्नुभयो। वास्तवमा भन्नुपर्दा के आफ्नो गाउँमा आफ्नो घरमा हिँड्न पाइँदैन? उहाँहरूले त्यसरी बाटोमा छेकी छेकी सोध्ने अधिकार कसले दियो? बाटोमा छेकी छेकी रोडै छेकेर चाहिँ मान्छे हिँड्दाखेरि सोध्ने अधिकार कसले दियो? यो सरासर गुन्डागर्दी होइन भएको छ। यो यस्तो कार्य गर्न हुँदैन। यदि सचेत नागरिक, सचेत युवा हुनुहुन्छ भने तपाईँहरूले यस्ता खालका हरकत नगरेकै बेस्ट। आफ्नो स्वतन्त्रता छ, आफ्नो घर जान, आफ्नो बाटो हिँड्न त पाइयो नि, तर बाटै हिँड्न नदिने तरिकाले जुन तरिकाले प्रश्नहरू गरिएको छ, आफ्नो घर जान पाइँदैन, आफ्नो बाटो हिँड्न पाइँदैन? पाइन्छ नि। यो गलत भएको छ र प्रशासनले यो विषयमा एकदमै गम्भीरतापूर्वक हेर्न जरुरी छ। यदि त्यसरी नै छोड्दै जाने भने हाम्रो देशमा नि कोही पनि बाँच्नेवाला छैन, कोही बाँच्नेवाला छैन। यस्तो खालको हरकतहरू नगरौँ। युवा सचेत नागरिक हामी नेपाली हौँ भने समाजलाई बरु परिवर्तनतिर लैजाउँ। कमसेकम बिहानदेखि राति बिहानसम्म हिँड्दाखेरि पनि कसैसँग डर नहोस्, निर्धक्कका साथ हिँड्न सक्ने वातावरण बनाउने हो कि अझ त्रसित गराउने, समाजलाई त्रसित गराउने हो? यो एकदम गलत भएको छ। अझै पनि हामी यही खालको चाहिँ सोचमा जाने, यस्तै खालको दादागिरीको विकास गर्दै जाने भने देशमा कहिले पनि राम्रो हुँदैन। यो लेखेर राख्नुहोस् र अनुरोध गर्न चाहन्छु, प्रशासनले यसको छानबिन चाँडोभन्दा चाँडो गरियोस् र यस्तो खालको हरकत कुनै पनि टोल, गाउँ, छर छिमेक, गल्लीमा गर्न नमिल्ने बनाइयोस्।